विषयको मुद्दामा हिजो सरकारी वकिलको बहस सकियो, आज चायवालाको पालो। अत्यावश्यक सेवामा हडताल गर्न नपाइने आदेश जारी गर्दै सरकार। नेकपा एमालेबाट निकालिनुभएका राहुलको योजना मातृभूमि जागरण अभियान चलाउने, त्यसपछि राष्ट्रवादी दल खोल्ने। प्रधानमन्त्री ओली विरुद्ध राहुल छरपष्ट, नयाँ पार्टीको रोड म्याप भने अस्पष्ट। भीम राहुलको पत्रकार सम्मेलन, 31 पानामा ओलीको आलोचना, एक पानामा आफ्नो योजना। बहुमतबाटै भए पनि विधेयकहरू पास गर्ने सत्तारूढ दलहरूको तयारी। विपक्षी दलहरूले फरक मत राखेको खण्डमा सकेसम्म कन्भिन्स गराउने, नसके बहुमतका आधारमा पास गरेर जाने। सेरा दरबारको जग्गा प्रकरणबारे प्रचण्डको सचिवालयको विज्ञप्ति, आधार र प्रमाण बिनाको कपोल कल्पित कुप्रचार बन्द गरियोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल फर्काउ भन्नेलाई कार्कीको काउन्टर, उनी नहुँदा के समस्या पर्यो? सांसद अरुण चौधरीको मुद्दाको फैसला सर्यो। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट ब्याङ्कबाट बचत रकम भुक्तानी सुरु। पहिलो चरणमा 25,000 रुपियाँका दरले भुक्तानी दिन सुरु। 1 लाख बढी नक्कली लाइसेन्सको रेकर्ड भिराइँदै कस्ता लाइसेन्स हुन सक्छन् खारेज, आजको समाचारमा हेर्नुहोस्। इपिएस मार्फत तोकियो कोरियाको हवाई भाडा, भ्याट बाहेक प्रति टिकट 48,500, यस अगाडि लिइन्थ्यो 1,23,000 रुपियाँसम्म। विशेष अदालतमा सुरु भयो टिकापुर जग्गा भ्रष्टाचार मुद्दाको सुनवाई। जागिरको आवरणमा अनलाइन ठगी, साइबर ब्युरोले भन्यो सचेत रहनुहोस्। विचाराधीन विधेयक आगामी अधिवेशनमा पारित हुने गरी काम गर्न सांसदहरूलाई कङ्ग्रेसको आग्रह। प्रहरीका 5 एसएसपीको काज, ललितपुरमा अधिकारी विमानस्थलमा राठोड। अङ्ग्रेजी नयाँ वर्षमा जानकी मन्दिरमा पूजापाठ गर्ने श्रद्धालुको घुइँचो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई, भूमि समस्या समाधान आयोग नै अन्तिम आयोग बन्नुपर्छ, सरकारले सधैँ जग्गा दिन सक्दैन। वामदेव गौतमको भनाई, नेकपा यससँग सैद्धान्तिक सहमति भयो, अब धेरै समय कुर्नु नपर्ला। सन् 2035सम्म 28,000 मेगावाट बिजुली उत्पादन गर्ने मार्गचित्र मन्त्री परिषदले गर्यो पारित। सरकारका प्रवक्ताको भनाई, सम्पत्ति शुद्धिकरणमा नेपाललाई ग्रे लिस्टबाट जोगाउनुपर्छ। कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई, निशुल्क रूपमा लिएको रगत बिरामीले पनि निशुल्क रूपमा पाउनुपर्छ। विमानस्थल पुगेर स्वास्थ्य मन्त्रीले गरे एमपक्स सजगता बारे छलफल। नेपालमा 1,42,223 होटल तथा रेस्टुरेन्ट, 5 खर्ब 43 अर्ब 25 करोड 82 लाख लगानी। हिल्सा सिमीकोट खण्डको 800 मिटर असजिलो भागमा सडक बनाउने जिम्मा नेपाली सेनालाई। चिनो अङ्कले बढ्यो नेप्से, 5 कम्पनीका लगानीकर्ताले सर्वाधिक कमाए। नेकपा एमाले निकट मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्षलाई राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष बनाइयो। यो वर्ष नेपाली क्रिकेट टोलीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगिताहरू कुन कुन छन्, आजको समाचारमा हेर्नुहोस्। नयाँ वर्षको स्वागतमा रमाइरहेकाहरूमाथि लक्षित गरेर चालकले मानिसहरूको भिडमा कार कुदाउँदा अमेरिकामा 10 जनाको मृत्यु, 30 जना घाइते। अस्ट्रेलिया सन् 2025मा अझ बलियो बन्ने प्रधानमन्त्रीको प्रतिबद्धता। म्यानमारको कुल जनसङ्ख्या 5,13,16,756। आफ्नै फैसलाप्रति फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोलाई पछुतो।